So alright, good afternoon guys, after so long time welcome back another video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भनौँ अहिलेसम्म चाहिँ, किनकि आजभोलि चाहिँ हल्का मौसम चेन्ज हुन लागिरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ हल्का रुगा लागिरहेको छ। बास कुरा त्यति नै हो, खासै धेरै उस टाइम भएको छैन। ल देख्न सक्नुहुन्छ बाहिरको भ्यू, बाहिरको नजारा है। आफ्टर सो लङ टाइम धेरै पछि भिडियो बनाउँदैछु, किनकि अब राम्रो कन्टेन्ट्स पनि पाइँदैन र ड्युटी चाहिँ हल्का फुल्का यताउता भइराखेको हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ बाहिर जान पाएको छैन गाइस, त्यसमा चाहिँ सरी। अब हेरौँ हप्तामा एउटा दुईवटा भिडियो बनेको आइहाल्छ। यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। I hope तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढोका आशा राखेको छु गाइस। सो आज चाहिँ म जाँदैछु इभेन्टको लागि है, उहाँ पर जाने हो, यो बाटो जाने हो। अब let's see हेरौँ कति टाढा हो, म पनि त्यो ठाउँमा चाहिँ गएको छैन होइन। अब हेर्दै गर्नु, इन्जोय गर्दै गर्नु है त, stay continue. So alright guys, म चाहिँ रुमबाट चाहिँ निक्लिसकेँ। अब देख्न सक्नुहुन्छ बाहिरको नजारा है। अब यस्तै छ, धेरै समयपछि भिडियो बनाउँदैछु गाइज है, धेरै त होइन, लाइक 2 हप्ता जति भयो भनौँ होइन। ल देख्न सक्नुहुन्छ बाहिरको भ्यू है। म चाहिँ यहाँबाट हल्का क्रस गरेर यता जानुपर्ने हुन्छ गाइज है। Let's see guys, enjoy गर्दै गर्नु दिउँसोको नजारा। जाडो लागिराखेको छ होइन, अब जकेट सकेट लाएर हिँडेको, अब थाहा छैन बेलुका कति बेला फर्किने हो होइन, त्यसैले गर्दाखेरि चाहिँ जकेट सकेट टक्क लाएर हिँडिदिने हो। बेलुकामा चाहिँ रातिमा चाहिँ जाडो भइहाल्छ, रातिमा चाहिँ ठ्याक्कै नेपालतिर जस्तै जाडो हुन्छ है गाइज यार, बवाल चिसो छ यार यहाँ पनि रातिमा चाहिँ। त्यही हो, दिउँसोमा चाहिँ ठिकै छ, हल्का फुल्का तातै छ, घाम लगाइराखेको छ भनौँ होइन। नेक्स्ट मन्थदेखि चाहिँ केही जाडो बढ्छ, तर भने खासै धेरै चिसो चाहिँ हुँदैन होइन। रातिमा चाहिँ बवाल चिसो हुन्छ है गाइज है। अब त्यही हो गाइज है। अब इलेक्ट्रिक बाइक चलाइसकेपछि चाहिँ, बाइक साइकल चलाइसकेपछि चाहिँ साइडबाट हिँड्नुपर्ने हुन्छ। बी केयरफुल गाइज, यदि चलाउँदै हुनुहुन्छ भने होइन, सेफ्टी बेल्टहरू हेलमेटहरू लगाएर चलाउनु पर्ने हुन्छ। सो चाहिँ रहेको छ राउन्ड रोड है। यहाँ चाहिँ स्कुल हो कि है, स्कुलले गर्दाखेरि चाहिँ आफ्नो बच्चाहरूलाई लिन आएको सबै गाडीहरू के, त्यसैले गर्दाखेरि चाहिँ बवाल भिड हुन्छ। सटरडे र सन्डे चाहिँ यहाँ चाहिँ बवाल फ्री हुन्छ है गाइज है। अहिले चाहिँ त्यस खासै मान्छे रहन्छ, नत्र भने त कहिलेकाहीँ त ठ्याक्क 2 बज्नुपर्छ, स्टिल 2 बजेको छैन होइन। 2 बजेपछि त यहाँ बवाल मान्छे हुन्छ, किनकि यहाँ चाहिँ 2-3 बजे छुट्टी हुँदो रहेछ होइन। स्कुल भनेको चाहिँ बिहान 8 बजेबाट हुन्छ होला सायद। सो म चाहिँ अब यहाँबाट क्रस गर्नुपर्ने हुन्छ यो बाटो, यताबाट चाहिँ गाडीहरू आइराखेको छ, एकदम ध्यान दिएर गाडी क्रस गर्नुपर्ने हुन्छ गाइज है। एकदम ध्यान दिएर है रोड क्रस गर्नुपर्ने हुन्छ गाइज। यहाँ चाहिँ बवाल स्पिडमा चलाउँछ यहाँको मान्छेहरूले चाहिँ होइन, बाटो पनि खाली हुन्छ नि त होइन। अब हुन त लिमिट हुन्छ यहाँको पनि, स्पिड लिमिट हुन्छ बाटोमा चाहिँ होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ 40 छ यो बाटोको लिमिट चाहिँ होइन। हुन त यो स्पिड लिमिट भनेको त जहाँ पनि देख्न सकिन्छ होइन, तर भने चाहिँ यहाँ चाहिँ एकदम रुल्स चाहिँ फलो गर्नै पर्छ कि, जति भनेको त्यतिमै हिँड्नुपर्छ कि।
भित्री बाटोमा चाहिँ खासै उस हुँदैन। हाइवेमा त जति भनेको छ त्यतिमै हिँड्नुपर्ने हुन्छ है त। हुन त हाम्रो नेपालीहरू पनि बवाल ड्राइभरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा छँदैछ होला। र यो चाहिँ हाम्रो नेपालमा बसेर भिडियो हेर्नेहरूको लागि भनेको जस्तो देख्न सक्नुहुन्छ है। खजुरको बुट्टाहरू बवाल, यहाँ चाहिँ खजुर चाहिँ प्रशस्त रूपमा पाइन्छ गाइस। अरबियन घरहरू बवाल बवाल छन् गाइस। ल देख्न सक्नुहुन्छ यो चाहिँ खजुरको बुट्टा होइन, बवाल बुट्टा छ यहाँ चाहिँ बवाल खजुर लाग्छ गाइस। अब यो बाटोबाट जान्छु किनकि यहाँ भाडा चाहिँ डोराउँदै जानुपर्छ र कम्पनी पनि यहीँ नजिकै छ। सो हेर्दै गर्नु होला। अब चाहिँ इभेन्टमा जाँदाखेरि चाहिँ बाटोमै भेटौँला है त। ल स्टे कन्टिन्यू हेर्दै गर्नु होला है त।
लड़का जो है ना
सो गाइज हामी चाहिँ कम्पनीबाट चाहिँ निक्लिसकेको छौँ है। अब चाहिँ सामान प्याक गरिसक्यो। अब चाहिँ गइन्छ। आज किधर जाएगा हम?
रास अल खैमा है।
रसल खाइमा। अब हाम्रो चाहिँ यो कम्पनीको मान्छे कार्भिङको, म चाहिँ भोकाको, हाम्रो चाहिँ सेम कम्पनी हो। ऊ चाहिँ हाम्रो पाकिस्तानी भाइ होइन, ड्राइभर खतरा छ मान्छे चाहिँ, बवाल हो होइन। ल let's see guys, आज चाहिँ हामी जाँदैछौँ इभेन्टको लागि। अब सेटअप गर्नको लागि चाहिँ भोलि चाहिँ इभेन्ट छ। अब हेरौँ कस्तो हुन्छ, हेर्दै जानु होला है त।
हम यूट्यूब देखेगा, हमारा पिक्चर नहीं आया तो हम नहीं देखेगा।
पूरा देखेगा, अब देखेगा, आपको देखेगा।
मेरे मैं अगर नहीं दिखेगा तो फिर मैं जो है ना इसको
अनसब्सक्राइब नहीं, ऐसा नहीं करना। यदि मेरा च्यानल पे यूट्यूब सब्सक्राइब नहीं किया तो प्लीज सब्सक्राइब कर दो भाई लोग। Okay, thank you so much भाइ। स्टे कन्टिन्यू हेर्दै जानु होला। ल let's see guys, हामी चाहिँ अहिले चाहिँ आजमानमै छौँ होइन। देख्न सक्नुहुन्छ आजमानको भ्यू चाहिँ यस्तो छ। बाहिर चाहिँ हल्का घाम डुब्न लागिसकेको छ। बेलुकाको चाहिँ 5 बज्न लागिसक्यो है।
तुम भी यूट्यूब चैनल बनाना।
सो गाइज देख्न सक्नुहुन्छ है, युएमा पनि बबाल हरियाली छ। यो चाहिँ हाम्रो रुम नजिकैको जङ्गल हो यो चाहिँ, देख्न सक्नुहुन्छ है।
चल कितने का अब मिनट लगेगा तो मुझे लगेगा। मैं पता है
उतापट्टि चाहिँ डेजर्ट छ, यतापट्टि चाहिँ जङ्गल होइन।
10 मिनट जगह पे जाके
अब चाहिँ हामी यही बाटो हुँदै चाहिँ जान्छौँ।
ठीक है।
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ बबाल जङ्गल छ गाइज।
हमारी तस्वीर महंगा है, ये कैमरा महंगा है।
ल देख्न सक्नुहुन्छ गाइज है, अब सनसेट हुन लागिराखेको छ। अब युएमा चाहिँ है, नेपालतिर भने रात परिसक्यो होला अहिले चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सनसेट हुन लागिराखेको छ। हामी चाहिँ यो बाटो सर हुँदै गइन्छ है। आज चाहिँ भोलिको इभेन्टमा त अब त्यही हो, काम गर्नु परिहाल्यो, काम गर्ने क्या नि। अब बाटोमा चाहिँ फ्री टाइममा चाहिँ यसो भिडियोहरू बनाउने क्यारी चाहिँ गरिन्छ है। सो यस्तै कन्टिन्यू हेर्दै गर्नु होला गाइज है।
स्टॉप। और असल खैमे जा रहे हैं, फजीरा नहीं जा रहे। वो फजीरा।
जाँदैछौँ। यो चाहिँ रहेको छ युएईको एउटा पनि यो स्टेट हो, सातवटा स्टेट अनुसार सातवटा स्टेट भित्रको चाहिँ यो पनि एउटा स्टेट हो है। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ बवाल डेजर्ट आउन लागिरहेको छ होइन।
लाइक करेगा फिर डिसलाइक खत्म करेगा, डिसलाइक करेगा।
लाइक करेगा। ओके ल गाइस, फाइनली है आइयो है। अब युएईमा चाहिँ नेसनल डे पनि आइरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ रोडहरू चाहिँ यस्तो बवाल तरिकाले सजाएको छ कि होइन। अब रातिको भ्यूमा चाहिँ राति चाहिँ जस क्लियरली देख्न पाइन्छ होइन रोडहरूको भ्यू। अहिले चाहिँ स्टिल उज्यालो छ, देख्न सक्नुहुन्छ। इन्जोय गर्दै गर्नुहोला भिडियो हेरेर परदेशीको है त।
ये है ना साहब, इसकी खुशबू दे, खुशबू।
ये
हाँ इसको ये देख, ये है ना तो निकला हुआ है, इसको कहते हैं रात की रानी।
हाँ हाँ, रात की रानी।
हाँ ये वो खुशबू है। ये रात जैसे सूरज है गरूब होगा ना, सूरज नीचे जाएगा, चांद ऊपर आएगा, ये उसको इसका खुशबू निकलता रहेगा।
हाँ हाँ
ये थोड़ी देर बाद इतना खुशबू होगा इससे ज़्यादा। इसको बोलते हैं रात की रानी।
हाँ, रात की रानी।
गया था ना एक बार,
उधर से निकाला था सामान,
हाँ उधर से जाएंगे, क्या करेंगे।
वही जगह से।
हाँ सो गाइस म चाहिँ यहाँ पहिला पनि आइसकेको रहेछु होइन, सेम लोकेसन रहेछ होइन। अब चाहिँ सामानहरू फटाफट उडाल्नु पर्ने हुन्छ होइन, भिडियो बनेको गर्दै गरौँ ल, पहिला चाहिँ काम गरौँ है त गाइस।
इधर गाड़ी आया हुआ है ना कोई,
ल सो स्टे कन्टिन्यू हेर्दै गर्नु ल है त।
ये जगह है।
ल यहाँभित्र चाहिँ हाम्रो भोलिको इभेन्ट हुन्छ, सेम पहिलाकै ठाउँ रहेछ है त। Let's see, अब हेरौँ भित्र गएर चेक गरौँ अब कहाँ हो हाम्रो इन्स्टल हाल्ने है त।
सफाई वाला मारे लगा।
ल सो गाइस स्टे कन्टिन्यू। ल सो गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो चाहिँ इभेन्ट चाहिँ भोलिको इभेन्ट चाहिँ यहाँ हुँदै रहेछ होइन। अब म चाहिँ यहाँ चाहिँ पहिला पनि आइसकेको रहेछु होइन। ल देख्न सक्नुहुन्छ बाहिरको नजारा चाहिँ बवाल छ होइन। रातिको अलमोस्ट कति बज्यो भन्दाखेरि चाहिँ टाइमै हेर्नुपर्ने हुन्छ होइन। रातिको चाहिँ 5:37 भइसकेको रहेछ, अलमोस्ट 6 पनि बज्न लागिसक्यो। अब चाहिँ 7-8 बजीसम्म चाहिँ हामीले चाहिँ सेटअप गरेर भ्याइन्छ, त्यसपछि चाहिँ हामी फर्किन्छौँ गाइस है त। ल स्टे कन्टिन्यू हेर्दै गर्नु होला है त। ल देख्न सक्नुहुन्छ भ्यू है, बवाल छ बवाल गाइस है। ल हाम्रो इभेन्ट चाहिँ यहाँभित्र है त। हाम्रो भोलिको इभेन्ट हुने चाहिँ यहीँ हो, देख्न सक्नुहुन्छ है। यता चाहिँ सर बिचहरू मात्र छ, यता चाहिँ बिच हो, देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिर हो, अब भित्र चाहिँ सेटअप हुँदैछ है, देख्न सक्नुहुन्छ।
इभेन्टमा आउनुपर्ने छ गाइज। यस्तै छ परदेशीको जिन्दगी, देख्न सक्नुहुन्छ। अब रातिको 10 बजिसकेको छ। अब चाहिँ कफी मेसिनहरू चाहिँ लगभग सेटअप गरेर सकिसक्यो। अब चाहिँ सिधा रुममा गइन्छ है त गाइज। स्टे कन्टिन्यू हेर्दै गर्नु होला है त। सो गाइज फाइनली म चाहिँ अब कम्पनीमा आइसकेको छु, आउटलेटमा आइसकेको छु। अब आउटलेटमा आइसकेपछि स्कुटर पक्रेर अब चाहिँ रुम जानुपर्ने हुन्छ। भोलि चाहिँ बिहान चाहिँ 9 बजे चाहिँ यहाँबाट जानुपर्ने पर्छ भनेको छन् होइन। Let's see, हेरौँ के हुन्छ भोलि बिहान चाहिँ। ल देख्न सक्नुहुन्छ बिहानको चाहिँ 1 बजिसक्यो गाइज। अब के गर्ने, यस्तै छ होइन परदेशी जिन्दगी। अब ड्युटी गर्न परिहाल्यो। यो बिरालो फेरि के खान आइरहेको छ, छोड म जान्छु आज। अब सर लाग्यो रुमतिर गाइज। अब रुममा पुग्दाखेरि चाहिँ 1 बजेर 10 मिनट जति हुन्छ। त्यसपछि चाहिँ हातखुट्टा धुने क्यार्ने गरेर खाँदा क्यार्दाखेरि चाहिँ लगभग 1:30 हुन्छ। सुत्ने भनेको चाहिँ 2-3 घन्टा मात्र। ल देख्न सक्नुहुन्छ गाइज है कस्तो छ परदेशी जिन्दगी, गाह्रो छ नि होइन। परदेश भन्न मात्र सजिलो हो। बिहान चाहिँ 12-1 बजी आएको आज, अब रातिको 1 बजे फर्किँदैछु गाइज है। यस्तै छ यार जिन्दगी है, गाह्रो छ गाइज। बाटो काटिहाल्नु पर्ने हुन्छ। 10 मिनट जतिमा चाहिँ म आउँछु रुममा गाइज। धेरै टाढा चाहिँ छैन, तर पनि चाहिँ आज चाहिँ टाढै गइएको थियो इभेन्टको लागि, त्यसैले गर्दाखेरि चाहिँ हल्का आज चाहिँ लेट भयो होइन। अब 1 बजिसकेको रहेछ। अब अरू दिन पनि सुत्ने टाइम भनेको त त्यही हो, 12-1 बज्छ। अब ड्युटी जाँदाखेरि दिउँसोको 12-1 बजी जाने हो। त परदेशी भइसकेपछि काम गर्नै पर्यो होइन त, होइन त गाइज। सो अब यति भन्दै अब आजलाई चाहिँ गुड नाइट। अब चाहिँ नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै see you guys next vlog. यदि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ फटाफट सब्सक्राइब गरिदिनु होला है त। Okay guys, see you.